कुनै पनि व्यक्तिले यदि बढीभन्दा बढी अपमान कसैलाई गर्छ भने सम्झिनुहोस्, ऊ व्यक्ति घमण्डको हावामा उडिराखेको छ कि कुनै दिन जब हावा फुस्किनेछ अनि आकाशमै फुटेर गायब हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खलामा तपाईहरुसँग यसरी आउने क्रममा हामीले अशिष्ट वा कठोर नहुनुहोस्, मिलनसार बन्नुहोस् भन्ने कुरालाई नै बढीभन्दा बढी जोड दिएर हामी आइसकेका छौँ। जब कुनै व्यक्ति कोहीसँग रिसाउँछ भने उसलाई फकाइन्छ र फकाउँदा पनि मानेन भने ऊ असहनशील बन्दछ। यस प्रकार धेरै कठोर व्यक्ति पनि असहनशील प्रकारका हुन्छन्। उपयुक्त कुरा भित्र दुई कुराको कमी देखिन्छ, ती हो मिलनसार। जब व्यक्तिको स्वभाव मिलनसार हुँदैन भने ऊ कसैसँग धेरै पटक वा कुराकानी गर्न मन पराउँदैन। एक्लोपन नै उसलाई धेरै राम्रो लाग्दछ। तर कहिलेकाहीँ ज्यादै एक्लोपना पनि मानिसका लागि खतरनाक हुन्छ। एक्लै हुँदा मानिसको दिमाग विभिन्न प्रकारका विचारहरू आउँछन्, जसको यदि कुनै हल निकाल्न सकिएन भने मानिस असहनशील बन्दछ। मिलनसारिताको अभाव स्वभावमा रुखोपन एवं कठोरताले बास गर्छ। यसकारण व्यक्ति हरेक ठाउँमा कैयौंको निन्दाको पात्र बन्न पुग्छ। समाजमा रहँदा यदि तपाई कसैसँग कदममा कदम मिलाई हिँड्नुभयो भने ज्यादै राम्रो हुन्छ। यसरी तपाई व्यक्ति वा समाजको साथमा सहनशीलतापूर्वक लामो समय टिक्न सक्नुहुन्छ। यदि तपाईमा मिलनसार गुण आएन भने बिस्तारै बिस्तारै समाजबाट बहिष्कृत हुनुहुन्छ। कुनै पनि प्रकारका संगठन या एकता रहने व्यक्तिको लागि मिलनसार हुनु सबैभन्दा आवश्यक गुण हो। यस गुणले गर्दा तपाई संगठनमा लामो समयसम्म जीवित रहन सक्नुहुन्छ। यसले संगठनको एकतालाई धेरैभन्दा धेरै मजबुत बनाउन सक्नुहुन्छ। मिलनसारिताको सम्बन्ध सहनशीलतासँग एकदमै घनिष्ठ छ। तपाई आफ्नो मित्रको कुरा सजिलैसँग सहन सक्नुहुन्छ, तर आफ्ना विरोधी वा शत्रुको चाहिँ सहन सक्नुहुन्न, किनकि शत्रुसँग तपाईको मिलनसारिताको व्यवहार हुँदैन, जबकि मित्रसँग तपाई प्रतिदिन उठ्ने बस्ने गर्नुहुन्छ। संसारको कुनै पनि सम्बन्ध यही मिलनसारिताको आधारमा पक्का हुन्छ। यदि व्यक्तिले मिलनसार बन्न सिक्यो भने ऊ बिस्तारै बिस्तारै आफै सबैप्रति सहनशील हुन थाल्छ। मिलनसारिता आफ्नो एवं अरूबीच गरिएको स्नेहको बन्धन हो, जसले मानिसको जीवनपथ सहज बनाइदिन्छ। सदैव श्रेष्ठ र लक्ष्य बनिराख्नका लागि यद्यपि मानिसको सहनशीलता आफैमा एउटा ठूलो लक्ष्य हो, तर सहनशीलता हामी जीवनको विशिष्ट उद्देश्यसँग सहायक शक्तिको रूपमा उपयोग गर्न सक्छौँ। विश्वमा विभिन्न प्रकारका मानिसहरू जीवनयापन गर्छन्। तीमध्ये कसैको जीवन लक्ष्य श्रेष्ठ, कसैको साधन र कसैको निकृष्ट हुन्छ। लक्ष्य अनुसार मानिसहरूमा रहनसहन, खानपिन, व्यवहार तथा आचार विचार हुने गर्छ। हामीले जीवनमा सधैँ उच्च लक्ष्य तथा उच्च विचारलाई स्थान दिन जरुरी छ। जसले आफ्नो जीवनमा असल दृष्टिकोण राख्छ उसलाई सहनशील बन्नको लागि कुनै पनि प्रकारको मेहनत गर्नु पर्दैन। सामान्यतया विद्यार्थीहरू स्कुल कलेजको पढाइ गरेपछि सरकारी अफिसर बन्न चाहन्छन्। कोही भने आइएसएस, पीएस, आइपीएस को परीक्षा लिएर प्रशासनिक अधिकारी वा पुलिस बन्ने चाहना राख्छन्। तर सहनशीलताको आवश्यकता उनीहरूलाई त्यहीँ पनि पर्दछ। यदि व्यक्तिले जीवनको आरम्भिक कालदेखि नै सहनशील बन्न सिकेको छ भने उसले जीवनको कुनै पनि क्षेत्रमा असफलता वा दुःख पाउँदैन, या भनौँ सधैँ सफल र सुखी नै हुन्छ। सबै लक्ष्य पुरा गर्नु अघि मानिसलाई आफ्नो सम्मुख असल मानिस बन्ने लक्ष्य राख्नु जरुरी छ। सहनशीलता, धैर्य, विवेक तथा संयम आदि गुणहरू धारण गरेर मानिसले यस प्रकारको महान लक्ष्य प्राप्त गर्न सक्छ। यदि व्यक्तिको जीवनको उद्देश्य स्पष्ट छ भने उसलाई कार्यको छनौटमा कुनै प्रकारको समस्या हुँदैन। कार्य स्पष्ट हुनाले ऊ सदा उमङ्ग, उत्साह तथा लगनपूर्वक आफ्नो काममा लागिरहन्छ र जीवनको परिस्थिति एवं अवस्थामा सहनशील बनिरहन्छ। असल लक्ष्यले जीवन पथको हरेक बाधाहरूलाई हटाइदिन्छ। यसको सहाराले मानिसहरूमा आफ्नो हरेक परिस्थितिलाई सामना गर्ने क्षमता प्राप्त हुन्छ। आफ्नो लक्ष्य लिएर हिँड्ने व्यक्तिले कहिल्यै कुनै कुराको प्रवाह गर्दैन। ऊ अरूद्वारा भनिएका राम्रा नराम्रा कुरामा धेरै ध्यान दिँदैन। यदि यही कारण ऊ एकदमै सजिलो सहनशीलताको नाउमा तैरिरहन्छ र परिस्थितिको भुमरीबाट फस्नबाट बच्छ। सहनशीलताको नाउसँग यदि धैर्यको पतवार नाउमा हुँदा पानीलाई पछाडि सारी नाउ अगाडि लान प्रयोग गरिने लट्ठी छ भने आफ्नो जीवनको प्रत्येक मुस्किल वा समस्याबाट बच्न सकिन्छ। सबैको कुरा सुनौ र सबैको कुरा मनन पनि गर्ने गरौँ। सहनशील व्यक्ति सदैव धैर्यवान हुन्छ, तर ऊ सबैका कुरालाई एकदमै ध्यानपूर्वक सुन्छ, तर उसले जे गर्नु छ चुपचाप गर्छ। उसको कामको बारेमा पूर्व जानकारी अधिकांशलाई हुँदैन। अधिकांश मानिसहरू आफ्नो क्रियाकलापको बारेमा बढाइ चढाइ गरी भन्ने गर्छन्। उनीहरू भन्न त धेरै कुरा भन्छन्, तर काम भने थोरै मात्र गर्छन्। प्राय बहिर्मुखी यताउताको कुरामा मात्र मन लगाउने व्यक्ति नै यस्ता हुन्छन्। तर सहनशील व्यक्ति अन्तर्मुखी हुनुको कारण कुरा कम गर्छन्, काम भने ज्यादा गर्ने गर्छन् र उनीहरूको कुरामा गहिराई र काम गहिरामा धेरै कम मात्र भिन्नता देखिन्छ। तपाई कसैको मनोभावसँग सदैव सहमत हुनुहुन्छ होला, तर उसलाई आफ्नो कुरा राख्ने मौका अवश्य दिनुहोस्। यस दुनियाँमा बोल्ने अधिकार सम्पूर्ण मानिसहरूमा छ। जो कोही पनि आफ्नो लागि न्याय एवं अधिकार माग्न सक्छन्, तर त्यसलाई पूरा गर्ने कुरा सुन्ने पक्षको इच्छामा निर्भर रहन्छ। न्यायका विभिन्न मुद्दालाई लिएर कैयौँ बहस हुने गर्छ। वकिलहरू आपसमा एकैचोटि एकदम जोड दिएर मुद्दा लड्छन्, तर न्यायाधीशले उनलाई तपाई नबोल्नुहोस् भनेर कहिल्यै भन्दैन। उसले त अदालतमा सबैलाई आफ्नो कुरा राख्ने मौका दिन्छ अनि उसलाई जे फैसला सुनाउनु छ त्यो गम्भीर रूपमा विषयको जाँच गरी विचार गरी समयमा एक वाक्यमा सुनवाई गरिदिन्छ, तर उसको फैसलालाई स्वीकार पनि गर्नुपर्छ। तपाई पनि आफ्नो मनलाई न्यायाधीशको जस्तो बनाउनुहोस्। यसरी तपाई आफ्नो तथा कैयौँको जीवनको समस्यालाई पार लगाउन सक्नुहुन्छ। सबैको कुरा सुने पश्चात तपाई आफ्नो ज्ञान र विवेकको आधारमा निर्णय गर्न सिक्नुहोस्। निर्णयको सम्बन्धमा विचार गर्ने समयमा तपाई मोहमा फसेर तपाईको तर्फबाट आकर्षित हुनुको साटो केवल सत्यको पक्षमा लिनुहोस्। यसले तपाई तटस्थ फैसला सुनाउन सक्नुहुन्छ। यस प्रकार कोही कसैले जे भनिरहोस् तपाई त्यही गर्नुहोस् जुन तपाईको मर्यादा एवं सिद्धान्त अनुरूप अनुकूल छ। आफ्नो जीवनमा सधैँ सहनशील रहन सक्नुहुन्छ। सत्यको बल एकदमै ठूलो बल हो। हामीले सबैको कुरा सुन्ने गर्नुपर्छ। केवल सत्यको आश्रयलाई नै ग्रहण गर्नु वा स्वीकार गर्नु जरुरी छ। सत्कर्म गर्न जरुरी छ र सच्चाइको मार्गमा हिँड्नका लागि सबैलाई प्रेरणा दिनु जरुरी छ। सानालाई स्नेह तथा सम्मान दिन पनि जान्नुपर्छ। सम्मान केवल आफूलाई ठुलालाई मात्र होइन कि सानालाई पनि जरुरी छ। यदि तपाई उनीहरूको उचित सम्मान दिन सक्नुहुन्छ भने कमसेकम स्नेह पनि दिनुहोस्। आज प्रत्येक मानिसलाई स्नेहको आवश्यकता छ। स्नेह नभएका कारण अधिकांश मानिसहरू आफ्नो जीवनबाट निराशा वा कुण्ठित रहन्छन् र हुन्छन्, भौतारिन थाल्छन् र सबैको स्नेहमा हुर्किएको व्यक्तिको जीवनशैली फरक र अलग हुने गर्छ। तर सबैको स्नेह तब मिल्छ जब व्यक्ति समाजको भलाइ हुने कार्य वा सबैलाई दुःख सुखमा ख्याल गर्छ। अगाडिको एउटा अध्यायमा हामीले ठुलाको आदर गर्नुपर्ने विषयमा कुरा गरेका थियौँ। हो, आफ्नो या आफूभन्दा ठुला बडाको आदर हामीले अवश्य गर्न जरुरी छ। यो मानिसको शिष्टाचार हो। मान त सानो वा ठुलो सबैको प्रिय हुन्छ। फेरि कसैलाई स्नेह दिँदैमा हाम्रो के नै जान्छ र? मानिसको कुरा छोड्नुहोस्, पशुपन्छीमा पनि त आपसमा प्रेम हुन्छ र प्रेम गर्छन्। प्रेमको भाषा पशुपन्छीले पनि बुझ्छन्। बालक अबोध हुन्छ तर उसले पनि प्रेमको अनुभव गर्छ र अरूबाट प्रेमको अपेक्षा गर्छ। भन्नुको अर्थ यो हो कि प्रेम भावना ईश्वरको अनुपम उपहार हो। जीवनमा सदा सहनशील रहने व्यक्ति सबैसँग प्रेमपूर्ण व्यवहार गर्छ। ऊ कसैको कुरामा छिट्टै रिसाउँदैन, बरु एकदम संयम र धीरताका साथ आफ्नो जिन्दगी बिताउँछ। अरूलाई स्नेह र सम्मान दिने व्यक्ति समाजमा छिट्टै लोकप्रिय बन्न पुग्छ। मानिसहरू उसँग सहयोग माग्न आउँछन्। ऊ सबैप्रति सहानुभूति एवं शुभकामना राखिहिँड्छ। यदि आध्यात्मिक रूपमा हेर्ने हो भने न कोही सानो छ त न कोही ठुलो। सबै मनुष्यता शरीर बिना ज्योतिष स्वरूप चैतन्य शक्तिहरू हुन्। आयु शरीरको हुन्छ, आत्माको हुँदैन। यो आत्मज्ञानले मानिसलाई सहनशीलताको भावमा जगाउँछ, किनकि यसले गर्दा व्यक्तिले अरूलाई आफूमा समान देख्न थाल्दछ एवं शारीरिकको दृष्टिकोणबाट उत्पन्न सम्पूर्ण भ्रम उसको टुट्छ। यदि हामी सदैव सबैजना परमपिता परमात्माकै अंश हौँ भनी सोच्छौँ, तर सबैलाई स्नेह तथा सम्मानको अधिकार छ भन्ने धारणाबाट हाम्रो सहनशीलताको शक्ति अझ दृढ हुन्छ। हामी स्वयं पनि सबैको प्रेम पाउने पात्र बन्दछौँ भने मेहनत गर्न कहिले पनि डराउनु हुँदैन। सहनशीलता र हिम्मत भएको व्यक्ति मेहनत गर्नलाई थोरै पनि डराउँदैन। उसले कठिन परिस्थितिमा पनि आफ्नो जीवनको बाटो बनाउँछ। जीवनमा सफल त्यही व्यक्ति हुन्छ जो अथक पुरुषार्थ र लगनले आफ्नो कार्य गर्दछ। असल तरिकाले मेहनत गर्न किन डराउनु र? जब व्यक्तिको मनमा कमजोरी उत्पन्न हुन्छ तब ऊ मेहनत गर्न मात्र होइन, अनेक कुरामा डराउन थाल्छ। श्रमशील मानिसको समाजमा आदर हुन्छ। श्रमद्वारा नै मानिसको जीवनमा भाग्य निर्मित हुन्छ। समयको वेग बिस्तारै बिस्तारै यति विघ्न, तीव्र र प्रतिकूल भइरहेको छ, त्यो त हामीले देखिरहेका छौँ। यदि समय अनुरूप परिश्रम गर्नुहुन्न भने तपाईँ जीवनको दौडमा पनि पछि पर्नुहुन्छ। तपाईँ परिश्रमदेखि डराउन थाल्नुहुन्छ। कोमिलाको जीवनबाट शिक्षा लिनुहोस्। कोमिलाले आफूभन्दा कैयौँ ठुला आफूभन्दा कैयौँ गुणा भारी बोकिदिन्छ। सारा दिन घाममा यताउति आफ्नो कार्यमा ऊ व्यस्त रहन्छ। हरियो परियो रुख बिरुवा पनि समयको कति घाम गर्मी सहन्छ। यद्यपि यिनीहरूलाई पनि आफ्नो जीवनको लागि परिश्रम गर्नुपर्छ। आफ्नो परिवारलाई पाल्नको लागि किसान आफ्नो खेतमा कति मेहनत गर्छ र मजदुर बोझ उठाउँछ, तर पनि ऊ आफ्नो कामदेखि निराश हुँदैन। ऊ त्यही काममा निरन्तर लागिरहन्छ अनि सफलता हासिल गर्छ। कहिलेकाहीँ कडा परिश्रमको बावजुद पनि मानिसलाई कम यात्रामा सफलता मिल्छ अथवा काम गराइमा पूर्ण सफलता मिल्दैन। यो कुराले कहिले हताश वा निराश हुनु हुँदैन। मानिसको जीवन एकदमै लामो छ। प्राय देख्न पाइन्छ कि असफल भई भई मानिसलाई अचानक सफलता प्राप्त हुन्छ। यदि व्यक्ति अन्तिम समयसम्म धैर्य राख्छ भने उसलाई जीवनमा सफलता अवश्य मिल्छ। सहनशीलताको मानिसको परिश्रम गर्दा भएको कठिनाई, दुःख पीडा कम गरिदिन्छ। कठिनाई र श्रम झेलेर नै मानिसमाथि उठेको हुन्छ, अर्थात् उन्नति हासिल गरेको हुन्छ। सहनशीलता मानिसको साहसको लक्षण हो। सदैव परिश्रमशील हुनु पनि आफैमा एकदमै ठूलो सहनशीलता हो। यसले गर्दा जीवनमा उन्नति प्राप्त हुन्छ। विपत्तिमा पनि प्रसन्न रहन सक्नुपर्छ र सिक्नुपर्छ। जो घोडामा कहिल्यै चढेकै छैन उसलाई घोडाबाट लड्नु भनेको के थाहा छ र? हो मित्रहरू, मैले भन्न खोजेको कुरा के हो भने घोडामा चढ्ने मान्छे नै लड्ने हो। त्यसैले विपत्तिमा मानिसहरूलाई आइपर्छ, तर पनि उसले धैर्यको आँचल छोड्नु हुँदैन। सङ्घर्ष सहँदै गर्दाको समय पनि मनमा कैयौँ प्रति गुनासो वा दुःखको भावना पनि नहोस्। तात्पर्य यो हो कि तपाईँ हाँस्दै मुस्कुराउँदै जीवनमा विपत्तिहरू सहनुहोस्। जीवनमा सहन त सबैले पर्छ नै। सबैले सामान्य थोरै वा सानातिना समस्याहरू आउँछन् भने कोही पहाड जस्ता प्रतिकूल परिस्थितिहरू वा कठिन विपत्तिसँग सामना गर्छन्। तर विपत्तिलाई सहिरहने समयमा हामीलाई एकदमै धीरज, संयम तथा विवेकले काम गर्न जरुरी छ। यदि कुनै पनि हुन सक्छ भने तपाईँ आफ्नो साथमा लिएर हिँड्नुहोस् ईश्वरलाई, किनकि ईश्वरको कृपाले तपाईँलाई विपत्तिहरूबाट सहन सक्ने असीम शक्ति दिनुहुन्छ भगवानले। विपत्तिमा पनि सदैव प्रसन्न त्यही व्यक्ति हुन्छ जो सहनशील बनी हिँड्छ। सहनशील व्यक्तिका लागि समस्त विपत्तिहरू पनि सहज हुन थाल्छन्। यो उसको आत्मकथालाई परिपक्व बनाउने साधन हो, मतलब जिन्दगीको उपहार वा वरदान हो। विपत्तिहरू सहँदै गर्दा तपाईँ सदैव यो कुरा याद राख्नुहोस् कि विपत्तिहरू हाम्रो जीवनमा सधैँ रहने छैनन् र यसलाई सहेपछि तपाईँको सुख एवं आनन्द दिनको आगमन हुन्छ। आदर्श व्यक्तिको उदाहरण सामान्य राख्ने गर्नुपर्छ। आदर्श आ प्लस दर्श भनेको मतलब दर्शीय वा दर्शनीय को नजिक हुनु हो। दुनियाँमा अधिकांश मानिसहरू यस्ता हुन्छन् जो साधारण प्रकारको जीवन जिउँछन्, तर कोही कार्य, व्यवहार तथा स्वभाव संस्कार एकदम विशिष्ट प्रकारको हुन्छ। यसलाई नै दर्शनीय वा आदर्श व्यक्ति मानिन्छ। साधारण कार्य गर्नेहरूको जीवनमा दर्शन हुँदैन, त्यसकारण ऊ कसैको पनि आदर्श हुँदैन। तर जो परोपकारी हुन्छन् उनीहरूलाई परोपकार र सत्कर्मको प्रेरणा दिने बन्दछ। आदर्श व्यक्तिको आचार विचार, दिनचर्या आदि सबै कुरा समान प्रकारका हुन्छन्। ऊ शारीरिक एवं मानसिक दृष्टिमा पनि स्वस्थ रहन्छ। यस्ता श्रेष्ठ व्यक्तिको जीवनमा अनुसरण गरी हर कोही व्यक्तिले महान प्राप्त गर्न सक्छन्। आदर्श व्यक्तिहरू एकदमै सहनशील पनि हुन्छन्। साँचो सहनशीलताको प्रेरणा केवल आदर्श व्यक्तिबाट नै पाउन सकिन्छ। त्यस्ता व्यक्तिहरू आफैमा सदैव पूर्ण एवं परिपक्व हुन्छन्। यस संसारमा कैयौँ यस्ता महान पुरुषहरू छन् जसले सही अर्थमा आदर्श जीवन बिताएका छन्। महात्मा गान्धी, स्वामी विवेकानन्द, गौतम बुद्ध, महारवीर, त्यसैगरी स्वामी दयानन्द सरस्वती, शङ्कराचार्य, ईसा मसीह, श्री रामचन्द्र, श्री कृष्ण आदि पुण्य आत्माहरू महान पुरुष धर्म संस्थापक एवं देवताहरू यसै प्रकारका आदर्श पुरुषहरू हुनुहुन्थ्यो। हामी यी मध्ये कुनै एक जीवनको विशेषताको उदाहरण अगाडि राखेर सहनशील बन्ने कोसिस गरौँ। यसो गर्नाले महानतालाई सजिलै प्राप्त गर्न सक्छौँ। केवल यो मात्र होइन, महान पुरुषहरूमा आदर्शलाई अपनाएर हामी पनि अरूलाई आदर्श जीवन जिउने प्रेरणा प्रदान गर्ने व्यक्ति बन्न सक्छौँ। आदर्श जीवन कसरी जिउने यस बारेमा हामीलाई गम्भीर रूपमा चिन्तन गर्न जरुरी छ। यस पुस्तकको अर्को अध्यायमा पैगम्बर मोहम्मद, ईसा मसीह, दयानन्द सरस्वती, महात्मा गान्धी, भीमराव अम्बेडकर, स्वामी दयानन्द सरस्वती, गौतम बुद्ध र श्री विष्णु इत्यादि महापुरुषको सहनशीलताका केही उदाहरणहरू हामीले तपाईलाई भन्नै पर्छ। हो, यी आदर्श मानिसको जीवनमा सहनशीलताको गुण सिके आफू पनि सहनशील बन्न प्रयास गर्नुपर्छ। त्यसैले शीघ्रता त्यागौँ, धैर्य धारण गर्ने कोसिस गरौँ। भनिन्छ नि, हतारको काममा शैतानको पनि हुन्छ। मतलब यसकारण कुनै पनि काम गर्ने समय हामीलाई कुनै प्रकारको हतार वा हडबडी गर्न जरुरी छैन। हतार गर्नाले अक्सर बन्नै लागेको काम पनि बिग्रन्छ। प्राय असन्तोष वा सहनशीलताको स्थिति निकै मानिस पनि कुरामा हतार गर्छन्। कैयौँ यस्ता विचित्र व्यक्तिहरूलाई देखेको छु जो आफ्नो जीवनमा सारा काम भागदौड गरी मेसिन सरह गर्छन्। भागदौड नै एक प्रकारको अधैर्यको सङ्केत नै हो। सच्चा सहनशील व्यक्ति न कसैलाई कुनै न कुनै हतार गर्छ, न ज्यादै भागदौड गर्छ, न बरबराउँछ। ऊ सधैँ संयमले काम गर्छ। यदि तपाईँ आफ्नो जीवनमा धैर्य गुमाउन थाल्नुभयो भने आफ्नो स्थितिमाथि पूर्ण विचार गर्नुहोस्। यदि तपाईँ आफ्नो जीवनमा सहनशीलता, संयमता राख्नुहुन्छ भने धैर्यरहित हुनबाट बच्न सक्नुहुन्छ। जीवनमा यस्ता अवसर एकदमै कम आउँछन्, तब मानिसलाई आफ्नो कार्यमा मनले चाहे जस्तो सफलता मिल्छ। यस युगमा प्राय मानिसहरूलाई परिस्थितिसँग हार्दै गरेको धेरै देखिन्छ। कदम कदममा मानिसको धैर्यताको परीक्षा लिइन्छ। समयले आफ्नो हिसाबले कसौडीमा मानिसलाई बाँच्छ। हतारपनले मानिसको कमजोरी एवं दुर्बलतालाई बताउँछ। यो जो जति कमजोर छ उसले त्यति नै हतारमा काम गर्छ। सहनशील व्यक्ति शक्ति सम्पन्न हुनुको कारण कहिले हतारमा काम गर्दैन। ऊ त हरेक काम कार्य आफ्नो विवेकले बिस्तारै सोच विचार गरी गर्दछ। हो, सही दृष्टिकोण हामीले अपनाउन सिक्नुपर्छ। कुनै पनि कुराको राम्रा र नराम्रा कुरा दुई पक्षहरू हुन्छन्। दृष्टिकोण असल एवं खराब पनि हुन्छन्। कोही कोहीले बानी यस्तो पनि हुन्छ कि ऊ कुनै कुराको गलत वा उल्टो अर्थलाई लिने कोसिस गर्छ, खराब विचारमा डुब्न थाल्छ। गलत सोचका कारण मानिसको सहनशीलता नराम्रो प्रभाव पर्छ। सही दृष्टिकोण भएको व्यक्तिले सधैँ ठिक दिशामा सोच्छ। ऊद्वारा लिएका निर्णयहरू कुनै पनि त्रुटि वा गल्ती हुँदैनन्। यस प्रकारको दृष्टिकोण बनाइराख्नका लागि मानिसलाई सबैप्रति शुभ भावना राख्न जरुरी छ। शुभ भावना, सहानुभूति तथा सहयोगबाट नै सही चिन्तनको पक्ष प्रबल वा बलियो हुन्छ। यसका लागि हामीलाई परिस्थिति एवं समयप्रति आशावादी बन्न जरुरी छ तथा कुनै पनि व्यक्तिको कमजोरी वा खराबीतर्फ ध्यान नदिई सदैव उसको गुण एवं विशेषतातर्फ नै ध्यान लगाउँ र उसको उज्जवल भविष्यको बारेमा सोचौँ। हामीलाई सदैव हरेक कुराको समर्थन वा असल पक्ष नै हेर्न जरुरी छ, जुन कुराले सबैको भलाइ हुन्छ। मानिसले यस्तै कुरा मनमा सोचौँ तथा आफू समस्त खराबी एवं कुसङ्गतबाट बचौँ। एक परिस्थितिमा सही दृष्टिकोण भएकाहरूको विचार अलग अलग हुन्छ। उदाहरणको लागि पानीले आधा भरिएको गिलास गलत दृष्टिकोण भएको मानिसलाई गिलासमा आधा खाली राख्छ। यसले गर्दा उसको मनमा निराशाको भावना जागृत हुन्छ। जबकि सही दृष्टिकोण भएको व्यक्ति हर कुराको सधैँ असल पक्ष देख्नुको कारण आशाले भरिएको हुन्छ। असल दिशामा सदैव काम रहन्छ र कायम रहने गर्छ। मित्रहरू, हो, मनलाई सदा खुसी राखौँ, किनभने मनलाई सदा खुसी राख्न सकियो भने आफ्नो जीवन फरकै हुने गर्दछ। सहनशील बन्नको लागि मनलाई सदा खुसी राख्न आवश्यक छ। यदि तपाईँ उदास र दुखी भई मनमा नभई जीवनको बोझ सहन सक्नुहुन्छ भने तपाईलाई सहनशीलताको साटो लाचार मानिसहरू मानिन्छ। आफ्नो मन तब प्रसन्न रहन सक्छ जब हाम्रो जीवनको भीषण परिस्थिति र विपदबाट हामी हार खाँदैनौँ। समय कठिन वा सरल जस्तो छ त्यसलाई त्यही काममा स्वीकारी सरलतापूर्वक जीवनमा जिन्दगी जिउँदै जानमा केही आफ्नो भलाइ छ। मानिसको शारीरिक स्वास्थ्यले अथवा मानवको शारीरिक स्वास्थ्यले पनि उसको असर गर्छ। जब आफ्नो तन स्वस्थ रहन्छ तब आफ्नो मन पूर्ण रूपमा प्रसन्न रहन सक्छ। स्वस्थ मानिस नै स्वस्थ मस्तिष्कको वास हुने गर्दछ। मित्रहरू, मानिसको आशा, तृष्णा र इच्छाले उसको मनमा गहिरो प्रभाव पर्छ। इच्छाहरू जब कसैका कारण अपूर्ण रहन्छ भने मनले असन्तुष्टि वा अप्रसन्नताको अनुभव गर्दछ। तपाई सदैव खुसी तब हुनुहुन्छ जब कसैको कुरालाई नराम्रो मान्नुहुन्न। आफ्नो निन्दा, स्तुति, हानि, लाभ, मान सम्मान र यस अपसयको परिस्थितिमा पनि समान रहनुहुन्छ। आर्थिक समान भावमा रहेर नै हाम्रो जीवनमा सदा प्रसन्न रहन सक्छौँ। मलाई सदैव प्रसन्न बनाउने कैयौँ तरिकाहरू छन्। यदि तपाईलाई घरको वातावरणमा खुसी मिलेन भने तपाई कुनै बासनादार फुलहरूको बगैँचामा जानुहोस् र रेडियोमा असल सङ्गीतलाई सुनेर आनन्द लिनुहोस्। असल गीतहरू सुनेर वा राम्रो साहित्यका किताबहरू पढेर पनि मानिसको मनलाई खुसी मिल्छ। जब मानिसको मन पूर्ण प्रसन्न हुन्छ तब ऊ ज्यादै असल तरिकाबाट जीवनको परिस्थितिहरू सहन सक्ने योग्य बन्छ। सङ्घर्ष सहँदै गर्दा उसलाई कुनै प्रकारको अधिक दुःख उठाउनु पर्दैन। सबैभन्दा यस्ता मानिसहरूसँग सन्तुष्ट रहन्छन्। मानसिक प्रसन्नताका लागि तपाईँ ढुक्क हुन सिक्नुहोस्। आफ्नो जीवनको सारा बोझ र चिन्तालाई मनको बाटो भएर ईश्वरलाई दिनुहोस्। जीवनको साँचो सुख प्राप्त गर्नका लागि तयार रहनुहोस्। यदि तपाईँ सच्चा र इमान्दार दिल बनाई जीवन जिउनुहुन्छ भने तपाईँ ईश्वरको प्रेम पाउनु योग्य हुनुहुन्छ। यसमा तपाईले जीवनका सङ्घर्षहरू सामना गर्नु असीम शक्तिद्वारा ईश्वरमयबाट प्राप्त हुन सक्छ। मित्रहरू, हामी अन्तिममा छौँ सरल र उदार चित्तको बन्ने कसरी। सरल रहनका लागि जुन दुई कुरा सबैभन्दा जरुरत पर्छ ती हुन् उदारता र सरलता। उदारता र सरलता एक अर्कामा पूरक गुण हुन्। जो व्यक्ति दिलबाट उदार गर्ने खालका हुन्छन् यी व्यक्ति नै सरल चित्तका हुन्छन्। उदारको लागि सरलता आवश्यक पर्दछ। सरलता, सहनशीलता यी दुईले गुणले पूर्ण रूपमा प्रभावित हुन्छ। आजसम्म जति पनि महापुरुष छन् उनीहरूको सहनशीलता बन्नुका साथै सबैप्रति सरल भावना र उदार व्यवहारप्रति अपनाएका हुन्छन्। उदारता र सरलता दुई यस्ता कुरा हुन् जसले व्यक्तिलाई समाजमा एकदमै लोकप्रिय बनाइदिन्छ। जीवनका दुई पक्ष हुन्छन्, आशा र निराशा। आशावादी व्यक्ति सदैव जीवनको उज्जवल पक्षलाई हेर्छ। उसलाई अन्धकारमा पनि कुनै न कुनै आशाको किरण देखा पर्छ। अरूलाई सहयोग गर्नुका लागि ऊ सदा अगाडि बढ्छ। टुटेको हृदय भएका सहारा दिन्छ। उसको मनमा नयाँ आशाहरूले सञ्चार गर्छन्। सहनशील व्यक्ति सारा तितोपन विषम परिस्थितिको सामना एकदम संयमताका साथ गर्छन्। यसलाई नै सहनशीलता भनिन्छ। कुनै मजबुरीलाई सहन, कुनै दबावमा आउन सहनशीलता होइन। उदारता र सरल चित्त भएका व्यक्तिलाई प्रकृतिबाट उपहार मिल्छ। ऊ आफ्ना यिनै गुणका कारण लोकप्रिय बन्दछ। सबैजना उसँग सहायता लिनका लागि अगाडि बढ्छन् र ऊ आफ्नो सरलता र उदारका कारण निराश हुँदैन। उदार व्यक्ति जीवजन्तुलाई पनि सहायता गर्दछ। तिनीहरूको दुःख र पीडालाई बुझ्छ। ऊ कसैप्रति पनि निर्दयी हुन सक्दैन। उदार व्यक्तिले अरूको दुःखमा साथ दिन्छ। उसको सहायताका निम्ति सदैव तत्पर रहन्छ। स्वयंले दुःख सही र अरूको समस्या पार गर्नुका लागि मुस्कुराई अगाडि बढ्छ। विश्वको प्रत्येक जीव जन्तुमध्ये ऊ ईश्वरको अंशको रूपमा देखिन्छ। बोट बिरुवामा पनि र ईश्वरमा देख्छ। साँझको समयपछि बोट बिरुवाहरू सुत्छन्, उनीहरू समेत ऊ हात लगाउँदैनन्। मानिसको उदार मनको ईश्वरको कृपाबाट नै प्राप्त हुने गर्दछ, जसबाट यति विघ्न शक्ति हुन्छ कि उसले खराबभन्दा खराब व्यक्तिको मन पनि परिवर्तन गरिदिन्छ। उसलाई सदाचारी बनाउन सक्दछ। उसको मनमा सच्चाइ स्थायी रूपमा बास गर्दछ। ऊ क्षमाशील हुन्छ। सहनशील बन्नको लागि सरल चित्त र उदाहरणको भावना हुन आवश्यक छ। मन, वचन र कर्मको सही तालमेल हुन जरुरी छ। मनको दृढता, वचनको सत्यता र फलको इच्छा बिना काम गर्नु, यी सबै सहनशीलता व्यक्तिका गुणहरू हुन्। सहनशील व्यक्तिलाई धेरै दुःख झेल्नुपर्छ। यी सबैलाई सहेर पनि ऊ माथि उठ्छ। खलिल जिब्रानले भनेका छन् कि उदारता त्यो दानमा छैन जसमा तिम्रो अपेक्षाहरूलाई ज्यादा आवश्यक छ, बरु त्यस वस्तु दानमा छ जसको अरूको अपेक्षा तिमीलाई स्वयं ज्यादै जरुरी छ। आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु मित्रहरू। हामीलाई मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनु हो। हामी यस्तो कुराहरू लिएर आउने गर्छौँ। जीवन बदल्नका लागि विभिन्न सूत्रहरू तपाईहरुसँग मैले लिएर आइसकेको हुन्छु जहिले पनि। भने हामीले सफलताका 100 सूत्रमध्ये आजको यो 27औं सूत्र म तपाईहरुसँग सेयर गरेँ। आगामी दिनमा फेरि पनि तपाईहरुसँग जोडिने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।